ल्याउनु पर्ने भनेको यहीहरू मात्रै हो, खासैमा केही चाहिँदैन। अनि बाँकी भनेको तारलाई चाहिँ अलिकति कुरुस जस्तो बनाउने, अलिक बाङ्गाउने यस्तो तारहरूलाई। अनि यहाँनिर छ त्यो पनि अहिले हेरौँ। अनि सबै स्थानीय सामान हो। अनि चक्कुहरू आफ्नो घरमा हुन्छ, त्यहीहरूले चाहिँ सिन्काहरू खिप्ने, खिपेर बनाउँदाखेरि हुन्छ। र मेहनत चाहिँ कति लाग्छ भन्दाखेरि एउटा मुढा रेडी पार्नुको लागि चाहिँ बुन्नु थालेपछि लगभग एक दिन दिनभरि र भोलिपल्ट बिहानै चाहिँ कम्प्लिट हुन्छ, मान्छे बस्नु सकिने हुन्छ, बेच्दा हुन्छ त्यति भइसकेपछि मतलब। अनि मुढाको चाहिँ अब राम्रो नराम्रो क्वालिटी अनुसार हुन्छ। अब राम्रो बनाउने हो भने चाहिँ त्यति लाग्छ, नराम्रो बनाउने हो भने चाहिँ फेरि बिहानभरिमै बनिसक्छ, त्यो चाहिँ कति भने 300-400मा बेच्छ। अनि राम्रो बनाउनुको लागि चाहिँ कति भने लगभग त्यति टाइम लागेपछि चाहिँ हामीले बेच्नु पऱ्यो। त्यसलाई चाहिँ 1500 लगभग 1200-1500 रुपियाँ चाहिँ दिन्छु भनेर मलाई कतिले भन्छ। अनि बनाइदिनु भनेर धेरै डिमान्डहरू आउँछ। अनि त्यो मुढाहरू चाहिँ फेरि धेरै वर्ष टिक्छ, लगभग 12-15 वर्ष पनि टिक्छ। यो नहरकोहरू बनाएकोहरू चाहिँ अलिक छिटो नहर मक्की जाने भएर चाहिँ 3-4 वर्षमा बिग्रिजान्छ र मान्छेहरूले बिग्रिजान्छ भन्छ, तर बिग्रिँदैन। यो जस्तै धागोहरूलाई नै अलिक मेहनत गरेर बनाउनुपर्छ। यो गल्फनको धागोहरू हुन्छ, यो मोफलर बुन्ने धागोहरू, तिनीहरूलाई चाहिँ बटार्नुपर्छ, बेर्नुपर्छ, बेरेर बनायो भने त्यो चाहिँ धेरै वर्ष लगभग 20 वर्ष पनि थाम्छ कि जस्तो लाग्छ मलाई। त्यसले चाहिँ दिनको मुढा बुन्दाखेरि 500-600 रुपियाँ चाहिँ मजाले बस्छ। यो चाहिँ पसिना पनि धेरै निस्किँदैन गऱ्यो भने सुरुमा चाहिँ साह्रो हुन्छ, पछाडि त सजिलो लाग्छ, के जस्तो हुँदैन, बुन्यो बस्यो। फेरि मान्छेलाई यो गऱ्यो भने चाहिँ के हुन्छ, मान्छे इन्गेज भइन्छ त्यहाँबाट। जस्तै के भन्नु अब इन्गेज भयो भने राम्रो हुन्छ, मान्छे सधैँ व्यस्त भइन्छ, त्यति हो।
तपाईँ वर्षको कति बेच्नुहुन्छ, कति रुपियाँसम्मको मुढा?
म वर्षमा यति नै भन्ने चाहिँ छैन, म जहिले चाहिँ बनाउँदिनँ। कहिले कहिले म चाहिँ खेती किसानमै धेरै व्यस्त हुन्छु। अब मान्छेहरूले चाहिँ कहिले बनाइदिनु बनाइदिनु भन्छ, त्यतिखेर चाहिँ फेरि उनीहरूको डिमान्ड पुरा गर्नुलाई 15-20 दिनै लाग्छ, भ्याउँदैन। कहिले कता आफ्नो कामहरू हुन्छ, खेतीपाती, कता फेरि काममा लागि गइन्छ। अनि बिहान बेलुका बनाउँछु, 3-4 दिनमा बनाइ सकाइदिन्छु अनि भ्याउँछु।